हेलो एभ्रिवान, नमस्ते। जापानमा इन्भेस्टिङको यात्रा सुरु गर्नुहोस् भन्ने उद्देश्यले मैले अस्ति भिडियो बनाएको थिएँ र जसले गर्दा थुप्रै साथीहरूले चाहिँ अकाउन्ट ओपन गर्नुभएको छ राक्तेन सेक्युरिटिजमा। तपाईलाई चाहिँ धेरै धेरै बधाई छ। तपाईको घरमा खामी आइपुगेको छ। थुप्रैले मलाई एसएमएस गर्नुभएको छ, सर यो पेपर त आइपुग्यो, अब त्यस पछाडि के गर्ने भन्नुभएको छ। ओके, सबभन्दा सुरुमा तपाईले के गर्नुभयो त, राक्तेन सेक्युरिटिजमा जानुभयो र त्यहाँ चाहिँ आफ्नो इन्फर्मेसनहरू फिलअप गरेर त्यसपछि तपाईको घरमा यस्तो किसिमको लेटर आइपुग्यो जहाँ आइडी र पासवर्ड लेखेको छ। अब त्यस पछाडिको प्रोसेस के गर्ने भन्ने कुरा चाहिँ यो भिडियो फुल हेर्नु होला है त। सबैभन्दा सुरुमा मोबाइलमा तपाईले चाहिँ क्रोममा गएर राक्तेन सेक्युरिटिज सर्च गर्नुहोस् अथवा राक्तेन स्योकेन। यो सर्च गर्नु भने त्यहाँनिर देख्न सक्नुहुन्छ खान्जीमा लेखेको राक्तेन स्योकेन लेखेको छ। खान्जी भनेर नडराउनु होला, सिर्फ खाता खोल्नलाई गाह्रो है त। सो यहाँनिर क्लिक गर्नुहोस्। यो चाहिँ एकजना ब्रदरको हो है त। उहाँ ब्रदरको म सबै डिटेल भरिदिँदैछु, तपाईँले पनि यो हेरेर आफ्नो काम गर्नुहोला। अब तपाईँले कहाँ के गर्ने त, तपाईँको त आइडी र पासवर्ड आइसकेको छ, त्यही भएर चाहिँ रोगइनमा जानुहोस् है त। लगइनमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, यहाँनिर चाहिँ आइडी र पासवर्ड हामीले राख्नुपर्ने हुन्छ। तपाईँको त्यो खामीमा हेर्नुहोस्, त्यहाँनिर तपाईँले आफ्नो आइडी र पासवर्ड देख्नुहुनेछ। एकदम मैले आइडी र पासवर्ड राम्रोसँग लेखिसकेको छु, एकदम ध्यानपूर्वक हेर्नुहोला। सानो मिस्टेक हो भने लगइन हुँदैन, त्यही भएर स्मलमा छ कि क्यापिटलमा छ कि ए टु जेड हेर्नुहोला है त। सो त्यसपछि तपाईँले सिम्पली लगइनमा क्लिक गर्नुहोस्। लगइन गरिसक्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ 5 स्टेपमा हाम्रो काम सकिनेछ। एकमा छ पासवादो आन्स्यो बाङ्गो सेत्तै पासवर्ड, र हामीले चाहिँ आन्स्यो बाङ्गो एउटा पिन नम्बर हुन्छ सेयर किन्दा बेच्दा 4 डिजिटको, त्यो चाहिँ हामीले राख्नेछौँ। त्यसपछि 2 नम्बरमा छ तौसिनी खानसुरु सिचुमोन, यो इन्भेस्ट सम्बन्धीका केही क्वेसनहरू हुन्छन्, त्यसलाई हामीले यस या नोमा एन्सर दिनेछौँ। त्यसपछि 3 नम्बरमा छ किन्मुसाकी तौरोकु भनेको चाहिँ हामीले काम गर्ने ठाउँको चाहिँ एड्रेस, कम्पनीको नाम, फोन नम्बर आदि इत्यादि राख्नेछौँ। त्यसपछि 4 नम्बरमा कोकुसेकी तौरोकु भनेको चाहिँ हाम्रो नेसनालिटी राख्नेछौँ। यो खान्जी देखेर म त सक्दिनँ भन्ने होइन है, खाता खोल्नलाई मात्रै गाह्रो हो, पछि गाह्रो छैन। त्यसपछि 4 नम्बरमा छ कोकुसेकी भइसक्यो। त्यसपछि 5 नम्बरमा छ माई नम्बर तौरोकु, हाम्रो my number card हुन्छ एउटा, त्यो कार्ड चाहिँ हामीले रजिस्टर गर्नेछौँ। ओके, यति भइसकेपछि गो तौरोकुवा कोचिरा भनेको छ, तल क्लिक गर्नुहोस् है त। ओके, क्लिक भइसकेको छ। त्यसपछि यहाँ हामीले आतारासी पासवादो राख्नुपर्ने हुन्छ। यो आतारासी पासवादो के हो त भन्नुहुन्छ भने अब सुरुमा जुन यो खामीमा यो पेपरमा आएको थियो नि, यो चाहिँ कम्पनीको मान्छेहरूले तपाईँलाई पठाएको सुरुमा लगइन गर्न सकिन्छ भनेर। अब चाहिँ तपाईँले आफ्नै पासवर्ड राख्नु पर्यो। जब जब यो खोल्नुहुन्छ तब तब तपाईँलाई काम लाग्छ है त। त्यो खामीको त्यसपछि काम लाग्दैन, अब यो नयाँ पासवर्ड काम लाग्छ। त्यसैले यहाँ राख्नुहोस्। यहाँ 8 भन्दा माथि 16 भन्दा तल हुनुपर्छ भनेको छ है त। ओके, त्यही अनुसारले स्ट्रङ पासवर्ड चाहिँ हामीले गरौँ है त। ओके, मैले ब्रदरको लागि यहाँ नयाँ पासवर्ड राखिदिइसकेको छु। त्यसपछि तपाईँले आन्स्यो बाङ्गोनो तौरोकुएमा क्लिक गर्नुहोस् है त। अब हामीले यहाँनिर राख्नेछौँ 4 डिजिटको आन्स्यो बाङ्गो पिन नम्बर। यो सेयर किन्दा र बेच्दा चाहिँ एकदम काम लाग्छ, तपाईँले सम्झिराख्नुपर्ने हुन्छ। सो एकदम सम्झिने खालको राख्नुहोस् है त। यहाँ 2 पटक राख्ने देखाएको छ, 2 पटक नै त्यही राख्नु होला। ओके, अब हामीले यो पिन नम्बर पनि राखिसकेका छौँ। यहाँनिर तल देख्न सक्नुहुन्छ नोकोरी 80% लेखेको छ, हामीले 20% मात्रै काम गरेका छौँ, 80% बाँकी नै छ। त्यसपछि तल तौसिनी खानसुरु सिचुमोन लेखेको छ है त, इन्भेस्ट सम्बन्धीका क्वेसनहरू, त्यसमा क्लिक गर्नुहोस् है त। ओके, यहाँनिर देख्न सक्नुहुन्छ न्युरेको एरा भनेको छ। मैले राखेको जुन 4 डिजिटको पिन नम्बर थियो नि त्यो मिलेन। किन मिलेन त? किनकि मैले अङ्कमा मात्रै राखेको थिएँ, जस्तो 2 3 4 5 6 7 यस्तो गरेर 4वटा डिजिट राखेको थिएँ, त्यो चाहिँ मिलेन, त्यस्तो नमिल्दो रहेछ। के राख्नुपर्ने रहेछ त भन्दा 2वटा चाहिँ अनिवार्य तपाईँले अङ्क राख्नु पर्यो अनि 2वटा चाहिँ एबिसिडीका लेटरहरू राख्नु पर्यो, जस्तो एबी 1 2 यसरी राख्न सक्नुहुन्छ। जस्तो म यहाँ तपाईँलाई चाहिँ इक्जाम्पलको लागि देखाउँछु, यस्तो किसिमको एबी 1 1। म यो पिन राख्दिनँ, तपाईँलाई थाहा भइसक्यो, सो म चेन्ज गर्छु है त। ओके, यति भइसकेपछि काम भइसकेको छ। अब चाहिँ हामीले तौसिनी खानसुरु सिचुमोनतिर जाऊँ है त। ओके, 1 नम्बरमा देख्न सक्नुहुन्छ कौजा खाइसेसुनो दौकी लेखेको छ। यो चाहिँ कौजा ओपन अकाउन्ट ओपन गर्नुको कारण के हो भनेको छ। नर्मली तपाईँले एउटामा क्लिक गर्न सक्नुहुन्छ, मैले चाहिँ लास्टमा गरेँ है त। सेउसिन्थ्या डेमो चुखाइयासुई सोदेस्कारा भनेको छ, यसमा मैले क्लिक गरिदिएँ। त्यसपछि 2 नम्बरमा हेर्नुहुन्छ तौसी केइकेन भनेको छ। यो तौसी इन्भेस्टिङको अनुभव छ तपाईँलाई भनेको छ। अब तपाईँले भर्खर खोल्दै हुनुहुन्छ, छैन, नासीमा क्लिक गर्न सक्नुहुन्छ है त। 3 नम्बरमा गोक्यौमिनो आरु तौसी स्यौहिन भनेको छ। तपाईँलाई चाहिँ इन्ट्रेस्ट भएको चाहिँ खाबुहरू कुन हो भनेको छ। हामीले चाहिँ यहाँ सिलेक्ट गर्न सक्छौँ।
तौसी सिन्ताको एउटा म्युचुअल फन्डमा हामीले गर्नुपर्नेछ। त्यसपछि अब बेइकोकुको केही खाबुहरू हामीले किन्न सक्छौँ, त्यही भएर बेइकोकु खाबुसिकीमा क्लिक गर्नुहोस्। त्यसपछि नर्मली अब चिउकोकुमा पनि लाउन सक्नुहुन्छ, केही फरक पर्दैन। अब यहाँ फोरेक्स ट्रेडिङ गर्नुहुन्छ भने डे ट्रेडिङ गर्नुहुन्छ होइन भनेपछि यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। नर्मली क्लिक गरे पनि नगरे पनि यसमा खासै केही फरक पर्दैन। यो दुई तिनवटा चाहिँ छानिराख्नुहोस् है त। ल, 4 नम्बरमा चाहिँ केनियु सिसान भनेको छ, यहाँनिर क्लिक गर्नुहोस् चुज गर्ने ठाउँमा। त्यसपछि नर्मली यहाँदेखि 100 मानदेखि माथि, 200 मानदेखि तल, यो जति पनि चुज गर्न सक्नुहुन्छ है त। मैले सेकेन्डको चुज गर्दै ल। ओके, 5 नम्बरमा चाहिँ तौसी मोकुतेकी लेखेको छ, किन चाहिँ तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भनेर सोधेको छ। यहाँनिर क्लिक गर्नुहोस् र एउटा छान्नुपर्ने हुन्छ, सेउराइनो तामेनो तौसी केइसेईमा क्लिक गरिदिनुहोस् है त। सेउराइनो तामेनो तौसी केइसेईमा क्लिक गर्नुहोस्। त्यसपछि क्युमुसाकिनो तौरोकुएमा क्लिक गर्नुहोस् है त। अब हामीले काम गर्ने ठाउँको डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ तल क्लिक गर्नुहोस्। ओके, यहाँसम्म हामीले राम्रैसँग आइपुगेका छौँ। तपाईँको माथि कतै एरा देखाइराखेको छ भने यहाँ तलतिर जानुहोस्, केही अगाडि भरेको कुरा केही मिस्टेक हुनसक्छ अथवा कतै भर्न छुटेको हुनसक्छ होइन, त्यही भएर एरा देखाएको हुनसक्छ। सो नर्मली अब हामीले तलतिर जाउँ। ओके, अब क्युमुसाकी तौरोकुमा आइसकेका छौँ। यहाँ हामीले काम गर्ने ठाउँको डिटेल चाहिँ यसमा हान्नुपर्ने हुन्छ है त। सबभन्दा सुरुमा सेन्ताकु सिते कुदासाई भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र यहाँ चाहिँ तपाईँले आफ्नो कम्पनीको बारेमा लेख्नुपर्ने हुन्छ अथवा अहिलेको तपाईँ के गर्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यहाँ गाकुसेईमा क्लिक गर्नुपर्ने हुन्छ होइन। यसरी गाकुसेईमा क्लिक गर्नुहोस्। यदि तपाईँले चाहिँ अब बेङ्गोसी वकिल हुनुहुन्छ कि आफ्नै कम्पनी गर्नुभएको छ कि होइन, त्यसपछि अथवा केउसी टिचर हुनुहुन्छ कि होइन, अथवा तपाईँ कुनै अब स्याइन हुनुहुन्छ भने चाहिँ स्याइनभित्र पनि अब कस्तो लिस्टेड कम्पनी हो कि तपाईँको not listed company हो भन्ने हुन्छ। जस्तो मेरो अब टोयोटा कम्पनी ठुलो भयो, यो लिस्टेड हो, खाबुहरू किन्न मिल्छ, मैले सेयरमा किन्न मिल्छ, बेच्न मिल्छ होइन, त्यो चाहिँ लिस्टेड भयो। त्यस्तो कम्पनी छ भने तपाईँले 1 2 3 4 नम्बरको थिच्नुहोस्। मिनखान किग्यौ ज्यौ ज्यौ नो स्याइन भनेको छ, यो 4 नम्बरकोमा क्लिक गर्नुहोस्। तर यो मैले एउटा भाइको गरिदिँदैछु, एउटा सामान्य केयर गिभर कम्पनीमा काम गर्दै हुनुहुन्छ उहाँले, भनेपछि उहाँको लिस्टेड छैन, सबभन्दा माथिकोमा क्लिक गरिदिन्छु म, एकदम माथिकोमा। अब यहाँ चाहिँ मैले त्यो ठाउँको नाम लेखिदिन्छु है त, कम्पनीको नाम लेख्छु। भाइले कम्पनीको नाम पठाउनु भएको थियो यहाँ। ओके, कम्पनीको नाम पछि यहाँ देख्न सक्नुहुन्छ बुस्यो लेखेको छ र इक्जाम्पलमा मार्केटिङगु लेखेको छ। भाइले काम गर्ने केयर गिभरमा भएको कारणले चाहिँ मैले खाइको बु लेखिदिन्छु है त। अब तपाईँ जिदौस्यामा काम गर्नुहुन्छ भने गिजिउचुबु लेख्न सक्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने साबिसुबु लेख्न सक्नुहुन्छ होइन, अथवा केमा काम गर्नुहुन्छ त्यो च्याट जिपिटीलाई मैले यो बुस्यो के लेख्दा ठिक होला भनेर सोध्नुहोस्, च्याट जिपिटीले तपाईँलाई सजेसन गरिदिनेछ। त्यसपछि तल यहाँ याकुस्योकु लेखेको देख्न सक्नुहुन्छ, इक्जाम्पलमा बुझ्यो लेखेको छ। अब त्यो कम्पनीको तपाईँको पोजिसन खोजेको, तपाईँ मालिक हुनुहुन्छ कि होइन, अथवा सामान्य म्यानेजर हुनुहुन्छ कि, अथवा स्टाफ हुनुहुन्छ कि, स्टाफ हुनुहुन्छ भने तेनिन लेखिदिनु भने काम सकियो होइन। सो यहाँनिर लेखिदिनुहोस्। भाइ चाहिँ अब सामान्य खाइगोमा काम गर्ने भएको कारणले चाहिँ मैले यहाँनिर खाइगो स्योकुनिन लेखिदिन्छु। अब तपाईँ जिदोसेमा काम गर्नुहुन्छ भने इन्जिनियर लेख्न सक्नुहुन्छ, अब रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने वेटर पनि लेख्न सक्नुहुन्छ, सामान्य तेनिन लेख्नु भने काम सकियो है त। त्यसपछि अब यहाँ जति पनि जे जे देख्न सक्नुहुन्छ तपाईँ इए इएमा थिच्दै जानुहोस्। यहाँ थिचे जस्तो देखिएको छ तर एक्चुअली नथिचेको पनि हुनसक्छ। सो यसरी इए इएमा थिच्दै थिच्दै जानुहोस्। ओके, गइसकेपछि अब कोकुसेकिनो तौरोकु एमा क्लिक गर्नुहोस् है त। अब 40% मात्रै बाँकी छ नोकरी। ओके, यहाँ क्लिक गरौँ। अब कोकुसेकी चाहिँ हामीले यहाँदेखि क्लिक गरेर चुज गर्नुपर्ने हुन्छ। अब नेपाल चुज गर्नुहोस् तपाईँले, यहाँनिर नेपाल कतै देख्न सक्नुहुन्छ पक्कै पनि, नेपारू यहाँनिर देख्न सक्नुहुन्छ, क्लिक गर्नुहोस् है त। त्यसपछि तल हेर्न सक्नुहुन्छ क्यौजिउ चिकोकु खाजेज्यौनो जिउस्यो तोगा आरुकुनी वा निहोनोमी देश भनेको छ। अब ट्याक्स रिलेटेड एड्रेस चाहिँ जापानमा मात्रै छ भनेको छ, यसको चाहिँ अनिवार्य हाई गर्नु होला है त, हाई गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले यो तलको चाहिँ इए गरिदिनुहोस्, त्यसपछि न्युर्योकु नाइयो खाकुनिन एतिर चाहिँ जानुहोस् है त। यहाँ मात्रै 20% बाँकी छ। अब हामी लगभग काम सकिसकेका छौँ है त। ओके, यति गरिसकेपछि तपाईँले सरर चेक गर्नुहोस् एकपटक। त्यसपछि लास्टमा तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि नाइयो ओ खाकुनिन सुरुमा क्लिक गर्नुहोस् है त। मेरो नेट अलिक स्लो भएर बिस्तारै गइरहेछ है त। ओके, अब हामी यहाँसम्म आइसकेका छौँ। अब लास्टमा देख्न सक्नुहुन्छ माई नाम्बा तौरोको सिते तोरिहिकी स्तातो भनेको छ। अब चाहिँ हामीले my number चाहिँ यहाँनिरदेखि त्यसपछि तल दुईवटा अप्सन देख्न सक्नुहुन्छ, माई नम्बा कादो तेइसिउचु सिताई खाता भनेको छ, अथवा तल चाहिँ जिउमिन ह्यो चुची कादो तेइसिउचु सिताई खाता भनेको छ। हामी my number card चुगिए सुसुमा क्लिक गरौँ है त। ओके, क्लिक गरिसकेपछि अब प्रोसिड टु सुटिङ भनेको छ।
ओके, यसमा क्लिक गर्नुहोस्, प्रोसिड टु सुटिङमा क्लिक गर्नुहोस् है त। सबभन्दा पहिला कुन फोटो राख्ने त भन्नुहुन्छ भने त्यो ब्याक साइडको है त, जतापट्टि तपाईँको त्यो my number लेखेको हुन्छ, नम्बर लेखेको छ त्यतापट्टिको। सो त्यसपछि प्रोसिड टु सुटिङमा क्लिक गर्छु म। त्यसपछि फोटो लाइब्रेरीमा जान्छु र यो मैले चुज गर्छु जतापट्टि चाहिँ माई नम्बरको त्यो नम्बर लेखेको हुन्छ।
तपाईको my number card clear छैन भने नहुन सक्छ। सो क्लियर फोटो राखेर रजिस्टरमा क्लिक गर्नुहोला। त्यसपछि रोगुइन गामेन एमा क्लिक गर्नुहोला।
ओके, अब हामी यहाँसम्म फाइनली आइपुगेका छौँ। सुरुमा चाहिँ आइडीको सिन्योतोरिकी एफएक्स छ हैन। यो चाहिँ तपाईहरुले मौसिकोमी गर्ने कि नगर्ने, अप्लाई गर्ने कि नगर्ने भनेको छ। अब डे ट्रेडहरू गर्नुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ एफएक्स सिन्योतोरिकीहरू हैन। मैले चाहिँ गरेको छैन किनभने म म्युचुअल फन्ड वानली र केही स्टकहरू किन्छु, त्यही भएर यो डे ट्रेड गर्दिनँ, त्यही भएर चाहिँ मैले यो अप्लाई गरेको छैन है त। अब तल देख्न सक्नुहुन्छ राक्तेन गिङको माने बुरिजी लेखेको छ। यो चाहिँ गर्नुभयो भने एकदम राम्रो हुन्छ। मेरो चाहिँ छैन तर गर्न खोजिरहेको छु मैले पनि हैन। सो मौसी कोमुमा क्लिक गरेर यो 3-4 मिनटमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यो चाहिँ है त। ल हेर्नुहोस्, यति गरिसकेपछि फाइनली तपाईँको काम सकिसकेको छ र इन्भेस्ट चाहिँ अहिलेदेखि नै स्टार्ट गर्न सुरु गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, मदन बहादुरजीको चाहिँ यहाँ 0 0 देखाइरहेको छ किनभने भर्खर खोलेको खाता हो उहाँको। अब म्युचुअल फन्डहरूमा लगानी गर्नलाई कहाँ जाने त? मेनुमा जाने, त्यसपछि तौसी सिन्ताकु यो 2 नम्बरमा क्लिक गर्ने, त्यसपछि यहाँ तौसी सिन्ताकुहरू चाहिँ थुप्रै तपाईँ देख्नुहुनेछ। यहाँनिर सर्च बटन छ, त्यो सर्च बटनमा गएर चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि एउटा सर्च गर्नु भने सबै देखाउनेछ है त। S&P 500 हान्नुहोस् त, यति सर्च गर्नु भने सबै म्युचुअल फन्डहरू देख्नुहुनेछ तपाईँ। ओके, यति गरिसकेपछि अब यहाँ सबै सो गर्छ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ ए टु जेड, मैले जुन पहिला पनि भनिसकेको थिएँ। यो रेटिङ पनि हेर्न सक्नुहुन्छ, 5मा 5 छ यो सुरुको। अहिले चाहिँ अलिकति 0.46%ले घटिरहेको रहेछ। तर चाहिँ तपाईँले यसमा मैले अस्ति टप 5 म्युचुअल फन्ड पनि तपाईँलाई सिकाएको छु, त्यो हेर्दै यहाँनिर सर्च गर्दै तपाईँले इन्भेस्टिङ स्टार्ट गर्न सक्नुहुन्छ है त।